21वीं सदी अनि गणतन्त्रात्मक साम्राज्य, गणतन्त्र त लागेको देखिँदैन अहिलेसम्म, गणतन्त्र लगाइएको मात्रै हो, गणतन्त्र लागेको छैन। यदि गणतन्त्र लागेको थियो भनेदेखि हामी त्यसको आधारमा पनि हिँड्न सक्ने थियौँ होला। र यहाँ अहिले देखिएका समाजमा र अहिले देखिएको परिस्थिति अनि अहिले भएका क्रियाकलापहरूमा धार्मिक द्वन्द्व, राजनैतिक द्वन्द्व र समाजभित्र जातीय द्वन्द्व धेरै देखिएका छन्। जब जब देशमा धर्म भन्नाले सर्वप्रथम न्यायलाई भनिन्छ, जब न्यायको पतन हुन्छ तब देशमा सबै अन्यलमा पर्दछन् र देश समाज सबै अन्यलमा पर्दछ। अहिले के छ हाम्रो देशभित्र भनेदेखि हाम्रो देश एउटा हिन्दूमय, वैदिक सनातन हिन्दूमय राज्य हो। तसर्थ म के भन्न चाहन्छु समग्रमा भन्नुहुन्छ भनेदेखि हाम्रो जुन अहिले त एउटा अपव्याख्या र गाली पनि दिन सक्नुहुन्छ होला मलाई, तर मेरो त सहने बानी छ, हजारौँ प्रकारका गाली नभएर अरू चोट पनि सहने बानी छ। हिन्दूको वास्तविकता यथार्थ न त भारतवर्षमा भएका गुरुहरूले बुझेका छन्, न त नेपालमा भएका गुरुहरूले बुझेका छन्। धार्मिक ठगी धन्दा गर्नाले कुनै पनि हिन्दू राज्यको व्यवस्थापन हुन सक्दैन र गणतन्त्र प्रजातन्त्रको द्वन्द्वले पनि हिन्दू धर्म सनातन वैदिक सनातनको व्यवस्थापन हुन सक्दैन। किनकि धर्मको विषय र हिन्दुत्वको विषय त कुनै पुर्खाहरूले राम्रो गर्नुहुन्थ्यो र उहाँहरूले जुन हामीलाई सन्देश दिएर आउनुभएछ, जस्तै हामीलाई हाम्रो देशमा जन्मिनुभएका परम ज्ञानी र जो शान्तिका परमदूत महात्मा बुद्ध हुनुहुन्थ्यो, अहिले उहाँकै नाममा पनि हामी विभेदता गरेका छौँ। यही देशबाट शिवले पहिले ल्याएथे सृष्टिको पहिलो मुहान भन्ने यही गाइएको छ र यही हामीहरूले नि गायौँ, तर यही विभेदता उसैभित्र गरिन्छ। किनभने ईश्वर र अनिश्वरको व्यवस्थापनलाई नबुझेका कारणले र बुझाउन नसकेका कारणले, यस कारणले पनि हामी सदैव समाज अन्यलमा पर्छौँ। पत्रकार मित्रज्यूहरूले पनि सबैले उत्कृष्ट प्रचार गर्न सक्नुहुन्छ हुन्न भन्ने म भन्दिनँ, तर कतिमा धेरैमा धारणा राम्रा छन् र थोरैमा धारणा आफ्ना हुन सक्छन्। कमाउ प्रवृत्तिको विषयलाई र कमाउ प्रवृत्तिको प्रणालीलाई चाहिँ हामीहरूले हरदम त्याग्नै पर्दछ। तब मात्रै देशभित्र अस्मिता, देशभित्र सौहार्दता, देशमा भाइचारा, सद्भाव जब मात्रै हामी फैलाउन सक्दछौँ। यहाँ मञ्चमाथि उभिएर भाषण दिएर आफ्ना विचार व्यक्त गरेर तर्क गरेर मात्रै हुँदैन। तर्कले समाज केही कहिल्यै फरक पर्न सक्दैन। जति उत्कृष्ट विचार दिनुहोस् तब पनि फरक पर्दैन। जब तपाईँ कार्यशैलीमा, समग्रमा कार्यशैलीमा एकदम एक्टिभ भएर जान सक्नुहुन्छ अगाडि, तब मात्रै यो देशभित्रको धार्मिक अन्यलता, नैतिक अन्यलता परिवर्तन हुन्छ र शान्तिको बाटोमा हामी अगाडि पनि जान सक्छौँ। यदि अहिलेको सत्ताधारीहरूले हामीहरूको जुन समाजलाई अझै पनि अव्यवस्थित ढङ्गले र लुटतन्त्रको चक्रव्यूहमा लपेट्न खोज्नुहुन्छ भने फेरि पुनर् राज संस्थाको व्यवस्थापन पनि हामीले गर्न सक्नुपर्छ, तर नकारात्मक ढङ्गले होइन, सदैव सकारात्मक ढङ्गले। यदि व्यवस्था बिग्रियो भने उसलाई फेरि पुनर्व्यवस्थापन कसरी गर्नुपर्ने भन्ने चाहिँ त्यो समयले फेरि बताउँछ। राजा आउँदैमा भनेर म भन्न अहिले सक्दिनँ। नीति प्रणालीलाई पहिले हामीहरूले व्यवस्थित र सुदृढ गर्नुपर्ने हुन्छ। राजा आएर पनि पहिलेको जुन द्वन्द्वात्मक परिवेश अनि अहिले पनि देखिएका राजतन्त्र प्रजातन्त्र पक्षबाट देखिएका जुन द्वन्द्वात्मक परिवेश छन्, यसले चाहिँ व्यवस्थापन हुन सक्दैन। नभए राजा आयो भनेदेखि फेरि पनि व्यवस्थापन चाहिँ हुन चाहिँ सक्छ, यो चाहिँ यथार्थ हो। तर सुदृढ भएर आउनु पर्यो र सक्रिय भएर आउनु पर्यो अनि जनतालाई छोराछोरी जस्तो, आफ्ना प्रजालाई आफ्नै छोराछोरी जस्तो व्यवहार गरेर आउनु पर्यो, तब चाहिँ फेरि व्यवस्थापन हुन सक्दछ। अन्यथा फेरि पनि त बिग्रिन्छ। जस्तै गणतन्त्र या बहुदलीय तन्त्र, लोकतन्त्र पनि त अहिले पतन हुँदै गएको छ नि, यहाँ देखिएका छैन। लोकतन्त्रका सिद्धान्तहरू पनि त लोकतन्त्र राज्य भनिएको मात्रै नै छ, गणतन्त्र राज्य भनिएको मात्रै छ। यहाँ नीति र व्यवस्थापन अनि अनुशासन र प्रणाली त, प्रशासन प्रणाली त ठिक छैन, सबै बिकाउभित्र टिकेको छ, घुसखोरीभित्र टिकेको छ, लुटतन्त्रभित्र र लुटमारभित्र टिकेको छ। आफ्नैलाई लुट्नेले देशलाई बनाउन सक्दैन कहिले पनि। आफ्नालाई लुट्ने कार्य कहिल्यै पनि गर्नु हुँदैन। म यो भन्न चाहन्छु। सक्रिय राजा, सक्रिय एक्टिभ हुनुपर्छ, योग्यता हुनु पर्यो राजाभित्र। विधान बिनाको र संविधान बिनाको त कुनै राजा हुँदैन।
यो आदि अनादिमा संविधानभन्दा राखी त राजा नै संविधान थियो नि त त्यतिखेर त, यो भन्न सकिन्छ राजा नै त्यतिखेर संविधान थियो र उसले संविधान चलाएका प्रणाली अनुरूपले आएका हुन्।
योभन्दा अगाडि
बीचमा विखण्डन भएका कारणले न अहिले असंवैधानिक तर्क देखिएको, नभए उसको राजतन्त्रको समयमा राजतन्त्र स्वयं संविधान थियो र उसैका प्रणालीद्वारा त्यतिखेरका घुसखोरीहरूले र शोषकवादीहरूले न पतन गरेको हो। शोषकवादीहरूका पछाडि लागेर राजाले अरूको कुरो सुनेर हिँड्यो भनेदेखि त पतन हुने कुरो हो त्यो त। यदि यो भएको मात्रै हो, नभए आउँदाखेरि फेरि संवैधानिक नै हुनुपर्छ। वैधानिक र संवैधानिक छैन भने त्यो देश कहिले पनि अगाडि बढ्न सक्दैन। यो यथार्थ हो, हजुरहरूले स्पष्ट देखिराख्नु भएको छ। अरू देशमा संविधान र विधानको नियम पालना गरेका छन्, हाम्रामा कसले गरेको छ? सबै उखड पखाड गरेर हिँडेका छन् मान्छेहरू। हजुरहरूले फेरि यस विषयमा पनि अरू पनि हजुरहरूले सोध्न सक्नुहुन्छ।
होइन, जस्तो यहाँभन्दा पहिला राजालाई त भोगिसक्यो नेपाली जनताले यत्रो वर्ष भोगे हो नि होइन, यत्रो वर्ष भोगेर यो राजतन्त्र त चाहिएन, आवश्यकै छैन, अब बनाइसक्यो भनेर ठाने।
हजुर,
फेरि अब त्यही बनाएको कुरा ल्याउँदाखेरि फेरि जनताले सोध्न आउन सक्छ त राजाले बरु नयाँ कोही राष्ट्रपति बनाउने, नयाँ प्रधानमन्त्री बनाउने कुरा पनि विकल्प होला होइन।
राजतन्त्र फैलिए, बहुदलीय घोषणा भएको राजतन्त्र फैलिएको थिएन, तर पछाडि आपसी देशभित्रको यो लडाइँले गर्दाखेरि र हाम्रो यो सशस्त्र द्वन्द्वले गर्दाखेरि फेरि पुनर्फ्याँकिएको न हो। उसमा झोकिएका त दुवैतर्फ न हुन्, जनता पनि राजा पनि झोकिएको न हो, त्यस कारणले नै फ्याँकिएको हो। यसमा त कुनै अन्यलता छैन नि, हजुरहरूलाई पनि देखिएकै हुन् नि त। नीतिलाई सुदृढीकरण गरेर व्यवस्थित गर्यो भने चाहिँ हुँदैन भनेर भन्दिनँ। बाहिरी विकास चाहिँ केही भएको देखियो, तर बाहिरी विकास मात्रै भएर त भएन नि त, नैतिकता पतन भयो नि त। हाम्रो देशका नारीहरू कति रोइरहेका छन् अहिले, केही समय अगाडि हजुरहरूले यही देख्नुभयो होइन छन् होइन। हुन त शब्दले त्यस्तो भन्यो भने बाबाले नकारात्मक नलिनु होला, तर अन्यलमा त सबै दुर्बल र निर्बल नै परेको हुन्छ नि त। अदृश्य शक्तिबाट मात्रै नभएर त बाहिरी दृष्टिले नै सिधै म बताउन सक्छु। रवि लामिछानेज्यूले जब जित्नुभन्दा 1.5 महिना अगाडि भोजराज थापाज्यूले मसँग अन्तर्वार्ता लिनुभएको थियो। 10 वर्ष पछाडि रवि लामिछानेज्यू प्रधानमन्त्री हुनुहुन्छ, अहिले चाहिँ उहाँलाई मन्त्री पदमा पुग्नु छ भन्दा 1.5 महिनाभित्रमै चुनाव भएर जितेर पनि पुग्नु भएको थियो उहाँ। र त्यो सार्वजनिकमा लगभग 2 मिलियनले हेरेको भिडियो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँको पेज खोलेर। भनेदेखि रवि लामिछानेज्यूको विषयमा मैले भन्नुपर्दा के भन्न चाहन्छु भने म उहाँलाई प्रधानमन्त्री मन्त्री बन्नुभन्दा उहाँलाई उत्कृष्ट र समाजका लागिलाई र देशका लागिलाई साह्रै राम्रो काम गर्ने चाहिँ पत्रकार हुनुहुन्थ्यो। तर यहाँभित्र राजनीतिभित्र गएपछि चाहिँ के छ भन्नुहुन्छ भने दलालीको फन्दामा परिन्छ, अनि चम्चाहरू हुन्छन् धेरै, अनि चुक्नु भयो त चुकेपछि फसिएको कुरो हो, केही त उहाँलाई फसाइएको पनि हो, एउटा मात्रै चाहिँ विषय छैन। किनभने ऊ एउटा प्रखर वक्ता, देशमा राष्ट्रमा उहाँको जुन पहिले पहिले उहाँले दिनुभएको थियो, विदेशमा गएर जुन अभिव्यक्ति दिनुभयो, नेपालमा दिनुभयो, मैले भारतमै बसेर उहाँका धेरै हेरेँ। अहिले पछाडि यहाँ आएपछि देखियो पनि उहाँका छेउमा त एउटा पत्रकार हुँदाहुँदै म उहाँका छेउमा समक्ष पुग्नु पर्यो भन्ने मेरो पनि धारणा थियो, तर मन्त्री भइहाल्नुभयो, नेता भइहाल्नुभयो, अब राजनीतितिर गएपछि अलिकति पाटो पनि परिवर्तन छ। तर आधार त यसो छ नि त, यसमा के छन् भन्नुहुन्छ भने सुन्नुहोस् कि 50%, 50% चाहिँ फसाइएकै हुन्छन् पछाडि मान्छेहरू। 1 2 3 मा अब उहाँको एउटा चाहिँ यो भयो, यो मान्छेले अगाडि बढ्ने भयो, सर्वप्रथम त अगाडि जाने भयो, हामी दबावमा पर्ने भयौँ, एउटा त यो हो। अर्को चिज या त हामी आपराधिक गतिविधिमा धेरै फँसेका छौँ भनेदेखि उसद्वारा हामी कानुनको सजाय भोग्नेमा पनि जान सक्छौँ कि भन्ने हो। नेपालमा मृत्युदण्डको सजाय नभएको कारणले नै उच्छृङ्खल भएका हुन्। यदि बाहिरको जस्तो यहाँ पनि मृत्युदण्डको सजाय हुनु हो भनेदेखि त कोही उच्छृङ्खल हुन सक्दैन, त्यसबाट बच्नका लागि पनि उसले धारणा गर्छ। तर त्यसो भन्न सकिँदैन, किन भन्छन् विविधताले घेरिएको यो हाम्रो नेपाल र हाम्रो छिमेकी राष्ट्र चाहिँ विविधताले, संस्कृतिले र विविधताले घेरिएको देश छ। यसमा चाहिँ एक आपसमा फसाउने काम प्रशस्त हुन्छ। राजनीतिमा त त्यसै हुन्छ नि हुन्छ। रासोपाले जुन प्रकारले अहिले पार्टीगतले प्रचार गरेको छ, यसमा बाहिरी जुन जति पनि लाग्नु भएको छ, पढे लेखेकै मान्छेहरू लाग्नु भएको छ, तर उहाँहरूले नि अलिकति चुक्दै चुक्दै जानु छ। भविष्य उहाँको राम्रो छ, अगाडि आउने समयमा 84मा पनि आउनुहुन्छ उहाँ, नआउने होइन। अब सत्तामा पुग्न, माथि पुग्नका लागिलाई अब उहाँले नआउने होइन। अहिले पहिलेकोमा पनि त उहाँको देखे भन्दा हामीले देखे भन्दा क्षमता अगाडि नै आएको हो रवि लामिछानेज्यूको। 6 वर्षमा यदि मजबुत, 6 महिनामा एउटा मजबुत पार्टी बन्यो, पहिले नै 22 सिट ल्याउनु भयो उहाँले भनेदेखि अब आउने अरू 5 वर्षको 84मा त 5 वर्ष व्यतीत हुन्छ, त 22 को 44 ल्याउनलाई कुनै दिक्कतको कुरो होइन नि। तर उहाँले आफ्नो कार्यक्षेत्र शैलीमा गएपछि के कार्य गर्नुपर्छ त्यसभित्र निर्भर पर्छ नि त। राम्रो छ भविष्य त। जेल बस्नु नराम्रो होइन नि, जेल बस्नु त उहाँ सशक्त हुनु, उहाँलाई अझै सशक्त बनाउँदैछन् मूर्खहरूले। स्पष्टै भन्न लाग्छ, प्रधानमन्त्री मात्रै नभएर उहाँले चाहनुभयो र उहाँ भित्र राजा हुने गुण पनि छन्। जनताले हामीहरू त किन राजा प्रणालीका सिस्टममा त आदि अनादिदेखि चलिरहेको एउटा नराज भन्ने बालक जब ब्राह्मणको बालक गएर राजा बनेर बस्यो भनेदेखि बालन शाहज्यू किन बन्नु नहोला? देशको मुटुलाई उहाँले चलाएर हिँड्नु भएको छ। उहाँका अनुशासन राम्रा देखिएका छन्। अहिलेका मेयरहरूमा धेरै हर्कज्यूका पनि आए तर्क धेरै बाहिर देखिए, तर एउटा अनुशासित भएर हिँड्ने त र एक्टिभ भएर हिँड्ने त बालन मात्रै देखिएका छन् नि सबैतिर। त्यो त हजुरहरूले पनि अनुभव गरेकै कुरो हो, म देखेकै कुरो। पार्टीको विषय भनेपछि सुन्नुहोस्, पार्टी खोलिसकेपछि पार्टीको पक्षमा मान्छे धेरै जान्छ। पार्टी खोल्ने होइन, उहाँले स्वतन्त्रमै आएर अगाडि जाने हो अनि आफ्नो सत्तालाई फेरि ल्याउने हो। जनताले समर्थन गर्छन्, राम्रो काम गर्नुभयो भने साधुको पनि समर्थन हुन्छ। जङ्गी बाबाको त उहाँलाई सधैँभरि समर्थन छ। उहाँका कार्य म हेरिरहन्छु उहीँ बसेर पनि।